Hello everyone, welcome back to my YouTube channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यो चाहिँ मेरो बर्थडेको भिडियो। मैले भिडियो गरेको थिएँ तर मैले अपलोड चाहिँ गर्नु पाएको थिइनँ नि त। अनि मलाई चाहिँ मेरो बर्थडेको दिन बेलुकी बहिनीले अचानक रेडी हो भन्यो नि त, रेडी भएर मलाई लग्यो। अनि लगेर एउटा रेस्टुरेन्टमा लग्यो दुईजनाले हो, मेरो हस्बेन्ड अनि बहिनीले। अनि गएर हामीले चाहिँ कफीहरू अर्डर गऱ्यौँ। मैले चाहिँ कफी खाएँ, मेरो बहिनीले लेमन टी, कसैले लेमन जुस, अनि नानीले चाहिँ स्ट्रबेरी मिल्कसेक खाने रे भनेर। अन्त त्यहाँबाट यसो गर्दाखेरि बहिनीले के के खाजाहरू यहाँनिर अर्डर गरेछ होइन। अनि त्यो खाइसकेर चाहिँ खाँदै थियौँ, अचानक बहिनीले केक निकाल्यो होइन। अनि केक लिएर आएछ। अन्त केकलाई मैले काटेँ होइन। मलाई यो सरप्राइजको बारेमा थाहा पनि थिएन। अन्त म चाहिँ खासमा घरमा काममा व्यस्त भइरहेको थिएँ, अचानक रेडी हो भन्यो नि त। अन्त दुईजनाले मलाई लग्यो होइन, लगेर बर्थडे सेलिब्रेसन गरिदियो। अनि दुईजनालाई, साली भेनालाई म thank you भन्न चाहन्छु। सो तपाईँहरूले मेरो भिडियोलाई चाहिँ कन्टिन्यू हेरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला। र मेरो भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यो थियो मेरो बर्थडेको छोटो भिडियो होइन। अनि मैले चाहिँ बर्थडेको भिडियो अपलोड गर्नै पाएको थिइनँ, किनभने चाहिँ म धेरै बिमार भएको कारणले गर्दा, मार्गीले पुरा बिमार भइरहेको थिएँ नि त, मार्गी लागेर। त्यही भएर चाहिँ मैले अपलोड गर्नु पाएको थिइनँ र आज गर्दैछु। So thanks for watching. र केक काटिसकेर चाहिँ यहाँ बहिनीले खाना अर्डर गरेको थियो। अन्त उसले चाहिँ मोमो खायो, म चाहिँ खाना खाएको थिइनँ नि त बिहानदेखि, त्यही भएर खाना खाएँ। र बहिनीले चाहिँ मलाई भैँसीको सुकुटी पनि अर्डर गरिदिएको थियो। सो खाना चाहिँ एकदम दामी लाग्यो मलाई, टेस्टी थियो। र अन्त हामी चाहिँ खाना खाएर अब चाहिँ हामी निस्केको। यहाँभित्र चाहिँ रेस्टुरेन्टमा यति दामी प्लान्टहरू राखेको रहेछ, त्यो चाहिँ मलाई एकदम मन पर्यो। So thank you.